हो ल मेरो अडियन्ससँग भेट भयो। हजुर हस्, धन्यवाद। हजुरको नाम?
फलो गरिरहेको छौँ हामीलाई। मेरो दिपचन्द्र राई।
हो हस्, दिपचन्द्र राई।
हजुर।
यता सरको चाहिँ?
मेरो प्रताप राई।
हजुर प्रताप राई।
प्रताप राई।
हजुर, उहाँहरू दुईजना त ठ्याक्कै मेरो अडियन्स फेला पऱ्यो है, खुसी लाग्यो। हजुरहरूको कहाँ हो घर?
हाम्रो साम्पाङ।
साम्पाङ। ए साम्पाङ माथि।
तपाईँहरूले माथि हालिराख्नु हामी यसो फलो गरिरहेको छौँ, हेरिरहेको छु।
ए हजुर, यतिखेर तुम्लिङटारको अर्को भाग बनाउँदैछ, अर्को पार्ट भिडियो बनाउँदैछ। तुम्लिङटार बजार लाग्ने ठाउँ,
तुम्लिङटारको अन्तिम अन्तिममा छौँ हामी।
तुम्लिङटारको अन्तिम अन्तिम चरणमा छौँ हामी चाहिँ। पारिपट्टि घोरेटार जान आँटेको। यो तुम्लिङटार हाम्रो बजार भनेको चाहिँ तुम्लिङटार क्षेत्र चाहिँ यही हो। दोकानहरू देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णजनाले चाहिँ यहाँ हेर्नु होला है। हाम्रो तुम्लिङटार यस्तै छ।
हाम्रो बताङ राम्रो छ नि, तपाईँको हामी हेरिरहेको छौँ।
हजुर हो, ल मेरो अडियन्ससँग भेट भयो।
हजुर हजुर, एकदम
हजुर हस्, धन्यवाद। हजुरको नाम?
फलो गरिरहेको छौँ हामीलाई। मेरो दिपचन्द्र राई।
हो हस्, दिपचन्द्र राई।
हजुर।
हजुर, यता सरको चाहिँ?
हजुर, मेरो प्रताप राई।
हजुर प्रताप राई। प्रताप राई। हजुर, उहाँहरू दुईजना त ठ्याक्कै मेरो अडियन्स फेला पऱ्यो है, खुसी लाग्यो। हजुरहरूको कहाँ हो घर?
हाम्रो माथि साङपाङ हो।
हाम्रो साम्पाङ हो।
साम्पाङ।
हजुर, हो, तपाईँहरूले माथि हालिराख्नु तर हामी यसो फलो गरिरहेको छौँ, तपाईँ हेरिरहेको छु।
ए साम्पाङ माथि। ए हजुर, साम्पाङ सतल यसपालि आउनै छ, म आउँछु।
हजुर, साङपाङ अलि मुनि पर्छ।
हजुर, ह्याम्मसँगले यहाँ भेट भयो, खुसी लाग्यो एकदम है। हस् हुन्छ, अब तुम्लिङटार देखाउँदै जान्छु, फेरि हजुरसँग भेट होस् है। हुन्छ हस्, ल हजुर। अनि तुम्लिङटार देखाउँदै हामी लाग्छौँ।
के गर्छ?
ए फुपा त त्यता पो हुनुहुँदो रहेछ। के किन्नु कि राख्नु मात्र हो?
सानो कराई खोजेको दाल कालो बोकेको कराईमा कित्नै खानु।
ए पछि जाने बेलामा लाँदा हुन्छ नि।
भोलि कित्कै खर्सानी नाम कित्कैमा खानु भन्छ।
तुम्लिङटार आउनु हो भने सबै किसिमको यहाँ भाँडाहरू यो बाताहरू पाउँदो रहेछ है, सबै सबै। हजुर,
उहाँकोमा आउनु होला किन्न।
ठुल्ठुलो तपेसरी तामाको गाग्री पाउँदो रहेछ, प्लास्टिकको जगहरू होइन, अनि इलेक्ट्रिकल कुकरहरू, सामानहरू सबै पाउँदो रहेछ।
बट्टाहरू पनि।
यो दोकानमा चाहिँ यहाँ चाहिँ हजुरहरूको आउनु पर्दा के भनेर चाहिँ आउनु पर्यो यो दोकानमा चाहिँ?
दिलो भाँडा पसल।
दिल भाँडा पसल। ऊ बोर्ड राख्नु भयो रहेछ है।
छैन, अब राख्नुपर्छ।
ऊ जस्तो तपाईँलाई चाहिँ कहाँ पर्छ भनेर कसैले फोन गर्नुभयो भने यो दोकानको नम्बर याद छ हजुरलाई? फर्र भनिदिन सक्नुहुन्छ?
के फोन नम्बर?
फोन नम्बर भयो भने हजुरको दोकान कहाँ रहेछ, मलाई अलिअलि सामान चाहिएको थियो भनेर चाहिँ भाँडाकुँडाहरू किन्नलाई चाहिँ यहाँ आउनु पर्यो भने भनिदिनु सक्नुहुन्छ कि?
हुन्छ हुन्छ, सकिन्छ।
मोबाइल नम्बर भनिदिनुहोस् त।
9842152224।
हुन्छ, म एउटा छोटो तुम्लिङटारको भिडियो बनाउँदैछु, हजुरको नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छु है।
हजुर हजुर
अनि तुम्लिङटार आएर सामानहरू किन्न चाहनुहुन्छ भने यहाँ आउनुहोला, यहाँ सस्तोमा राम्रो, अनि त्यस पछाडि डिस्काउन्ट गरेर दिनुहुन्छ मिलाएर है। हजुरको नाम?
हजुर, मेरो नाम सरु तामाङ।
खुसी लाग्यो। म शेर खिमले राई, यहाँ पारिपट्टि बस्छु। मेरो एउटा युट्युब च्यानल छ, त्यसमा अनि म सबैजनालाई यो जानकारी दिन्छु।
ए हजुर हजुर,
हस् बाई।
हस् हस्, बाई बाई।
हुन्छ, हातहरू लगाइदिनु, thank you. ल लाग्यौँ बहिनी। हस्। अनि यहाँ आउँदा चाहिँ यो एउटा साइनबोर्ड रहेछ, यहाँ नजिकै आउनु होला है। सबै तपाईँलाई घरमा चाहिने सामानहरू सबै यहाँ पाउने रहेछ है। यहाँभित्र दोकानमा आउनु होला सर। आरामै। हजुरको दोकान पनि मैले देखाएँ है तुम्लिङटार आउँदाखेरि सर। गणेश इलेक्ट्रोनिक्स एन्ड भाँडा पसल यहाँ पनि रहेछ है, यहाँ आउनु होला। हुन्छ सर। अनि त्यस पछाडि यो तुम्लिङटारलाई देखाउँदै म जाँदैछु। तुम्लिङटारको पल्लो छेउ देखाउँछु, त्यस पछाडि म यो भिडियो चाहिँ लामो हुन्छ होला। नववर्ष सुनचाँदी पसल।
कपडा दोकान रहेछ यहाँ। हजुर, यहाँ चाहिँ राम्रो राम्रो कपडा देशी विदेशी सबै कपडा पाउँदो रहेछ।
हो त यो नामी कपडा पसल।
यो कपडा पसलको नाम के हो सर?
यो न्यू भीमसेन वस्त्रालय भन्छ।
हजुर, यहाँ हजुरहरूकोमा कपडा किन्नलाई चाहिँ आउनु पर्यो भने, हजुरलाई फोन गर्नु पर्यो भने नम्बर भनिदिनुहुन्छ सर?
हजुर, नम्बर त 9862280700 है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद है। म चाहिँ एउटा छोटो भिडियो बनाउँदै हिँड्दैछु है। हुन्छ, हस् भाइ, हात हल्लाइदिनु होला है।
हस् हजुर।
हुन्छ, हस्, thank you. अनि यहाँ पनि घाना पसल रहेछ, वेस्टर्न युनियन मनी ट्रान्सफर। यहाँ स्टेसनरीको सामानहरू पाउँदो रहेछ। यहाँ पनि कपडा पसल रहेछ। यहाँ चाहिँ रोशन कपडा पसल। हजुर, रोशन। म त यहीँ पारिपट्टि हो, हाम्रो चाहिँ फालीको। आज यो तुम्लिङटारको एउटा भिडियो बनाउँदै हिँडेको। हजुरहरूको यो दोकान है, रोशन कपडा पसल भन्नेमा विभिन्न किसिमको कपडाहरू पाउने रहेछ। हजुर, उहाँ चाहिँ साउनी तुम्लिङटार आएर यहाँ कपडाहरू किनिदिनु होला। हजुर, हुन्छ, हस्, हात हल्लाइदिनु हुन्छ, हस्। यो होटल र लज रहेछ, New Varun hotel and lodge. यो हजुर वरुण होटल रहेछ, यहाँ पनि आइयो।
यो वरुण होटल हो।
हजुर, अनि त्यस पछाडि
म यसको ग्राहक हो।
ग्राहकहरू। हजुरको नाम चाहिँ के हो सर?
मेरो कुबेर भण्डारी,
हजुर घर कता हो सर?
घर मेरो चैनपुर।
चैनपुरदेखि आउनुभयो रहेछ, हामी त्यही चैनपुरतिरै लाग्दैछौँ।
ए ल ल, धन्यवाद सर।
मौकाले भेट भयो हजुर सर। हजुर, मेरो चाहिँ नाम शेर खिमुले भन्छ।
ल ए
अनि म यहाँ पारिपट्टि बस्छु। यतातिर जाँदाखेरि एउटा छोटो तुम्लिङटारको भिडियो बनाउँदा हजुरलाई पनि स्वागत छ।
अँ ल ल ल सर, ल ल।
हस्, हुन्छ सर। अनि यो लाइनमा यस्तो रहेछ भने यो अन्तिम अन्तिमतिर आइपुग्यो। भिडियोमा व्यस्त हजुर। ल ल ल ल, तुम्लिङटार यस्तो छ। अब म तुम्लिङटारको चाहिँ अन्तिम अन्तिम आइपुगेको छु। अलिक परतिरबाट चाहिँ एयरपोर्ट छिर्ने ठाउँ छ भने यहाँ पनि एउटा ज्वेलरी रहेछ, सिद्धकाली ज्वेलरी भनेर चाहिँ प्रताप घिमिरे है। अनि हेर्नु होला, यहाँ पनि आएर चाहिँ सुनचाँदी किन्न सक्नुहुने रहेछ। अनि यहाँ चाहिँ पेन्टहरू घर रङ्गाउन होइन, इनामेलहरू कलरहरू पाउनु रहेछ। ढिलो हो सरी, म आइहालेँ। हजुर के भन्दै यताको पनि दोकान देखाउँदै देखाउँदै चाहिँ म अन्तिम चरणमा छु भिडियोको। भन छोरी, बस्ने बस्ने ए जाउँ काका, म त भेटिहाल्थेँ नि। केही खाने?
के खानु हो
ए ल जाउँ त।
त्यसमा किन्ने?
त्यसमा नकिन्ने, उहीँ बिर्सेको त हो, भोलि लिइहाल्नुहुन्छ।
यहाँ छ त्यहाँ छ, मलाई लाग्ने छ।
ए हुन्छ। यहाँ चाहिँ चस्माहरू पनि पाउँदो रहेछ होइन, अनि मोबाइलहरू पनि, घडी सबै पाउँदो रहेछ। ल जाउँ। यता चाहिँ एयरपोर्ट भइगयो, एयरपोर्टको दृश्य यतापट्टि तुम्लिङटार एयरपोर्ट विमानस्थल यतापट्टि पर्छ। यहाँनिर रहेछ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको घर है। राष्ट्रिय वाणिज्य भत्ता दिने, भत्ता यहीँबाट वितरण हुन्छ।
भत्ता दिने घरे। यहीँबाट।
यहाँ दोकान पनि रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ रहेछ। भने खेमराज खाजा घर भनेर चाहिँ यहाँ चाहिँ खाजा पाउने ठाउँ रहेछ। तपाईँहरू यहाँ आएर खाजा खान सक्नुहुनेछ। अनि यहाँभित्रको दृश्य चाहिँ यस्तो रहेछ भन्दै यतापट्टि देखाउँछ मकालु होटल।
यो मकालु होटल, तुम्लिङटारको मकालु होटल। अनि त्यहाँ चाहिँ मिस्यो पार्क रिसोर्ट यहाँ रहेछ अर्को भवन, मिस्यो पार्क रिसोर्ट भन्ने एउटा रिसोर्ट रहेछ तुम्लिङटार ब्रान्च। अनि परतिर एउटा राम्रो बिल्डिङ रहेछ, त्यो पनि होटलै जस्तो लाग्यो। यो चाहिँ तुम्लिङटार एयरपोर्ट है। तुम्लिङटार प्लेन चढ्नलाई यहाँभित्र जानुपर्छ। यहाँ पनि एउटा होटल रहेछ, दिपा होटल भनेर चाहिँ यो दिपा होटल रहेछ भने त्यहाँ सैलुन रहेछ, त्यहाँ होटल बुद्ध रहेछ, जापानिज अथवा चाइनिज अक्षरहरूमा लेखिएको रहेछ। त्यहाँ चाहिँ सैलुन रहेछ। यो यतापट्टिको जुन दृश्य देख्नुहुन्छ नि, यो चाहिँ तुम्लिङटार एयरपोर्टको है। यहाँबाट चाहिँ प्लेनमा चाहिँ चढ्नको लागि यो बाटो चाहिँ जानुपर्ने हुन्छ। यहाँ नबिल ब्याङ्कको भवन रहेछ। यो तपाईँले देख्न सक्नुहुनेछ तुम्लिङटार विमानस्थल भनेर चाहिँ लेखिएको छ। यो गेटबाट चाहिँ यहाँ चाहिँ प्लेन चढ्नको लागि भित्र प्रस्थान गर्नुपर्ने हुन्छ। ल ल
माथि स्ट्यान्डमै पुगेर जाने कि यो बाटो रेल हिँड्ने?
हुन्छ। ए भाइ आरामै हुनुहुन्छ?
यो प्लेन क्यान्सल भएर नि कति गाह्रो भयो भनेदेखि नि भन्नु कता
ए हजुर, यो पारी घोरेटारतिर।
उता लाग्नुभयो?
हजुर,
ए केमा जाने?
खै ट्याक्सी टेम्पू छ होला नि,
अब हिँड्ने बेला कहाँ पाएँ?
टेम्पू भयो हुन्थ्यो।
यो घोडोटार त हिँडेर जाने नजिकै हो।
नबिल ब्याङ्कको। ल ल, अब चाहिँ हामी ट्याक्सी स्ट्यान्डतिर आइपुग्न आँटेको छौँ है। त्यहाँनिर ट्याक्सी पाइन्छ।
मन मर पागल हो पागल।
क्यामेरा गरौँ छ होइन,
मेरो यस्तो यो काँध दुखिसक्यो यस्तो।
1.5 केजीको क्यामेरा बोकेर कुदिँदैछ। बुद्ध अटो पार्ट्स भनेर चाहिँ यहाँ रहेछ।
यता क्लिनिक छैन बाबा?
क्लिनिक छ, क्लिनिकहरू होला नि, औषधि पसलहरू, क्लिनिक
झ्याउ पोखरी गएदेखिको जिउ र खुट्टा दुखेर मर्ने भयो।
हो र।
यत्रो बाबाले ल्याइदिएको त्यत्रो डब्बाले।
यतिखेर चाहिँ हामी ट्याक्सी चढ्ने ठाउँमा आइपुगेको छ है। त्यहाँ गङ्गा होटल रहेछ त्यहाँ। अनि यता चाहिँ खाँदबारीतिर जाने ट्याक्सी पाउँछ। यता चाहिँ हिले धनकुटा जाने यता पाउँछ। यता माछा देख्न सक्नुहुनेछ, शङ्खसभाको माछा। ल हेर्नु माछा,
सङ्घसभाको पियर भन्नु न।
शङ्खसभाको पियर माछा। म पछि फर्किँदाखेरि दुईटा पेरङ्गो लान्छु बहिनी। यो कति पर्छ एउटालाई चाहिँ?
यो माछा 2000 2500 हेरी हेरी छ।
ठ्याक्कै एउटै रेट रहेछ है जता पनि। पछि जाने बेलामा म ठ्याक्कै एउटा लिएर जान्छु।
2000 पर्छ त एउटा पेरोमा।
अहिले आलु माछा नै महँगो छ कि, अनि त्यही भएर आलु माछा महँगो भएकोले अब त्यो उयो गर्दा 50।
नेपाली माछा यो मिठो हुन्छ,
नेपाली माछा यो साह्रै राम्रो हुन्छ, स्वादिष्ट।
यो कालो असाला हो।
नरिवल बिस्कुट।
भ्याउँछु त हौ।
यो तुम्लिङटारको अन्तिम भिडियो,
घर आउँदाखेरि त राति 11-12 बजी हिँड्ने मान्छे भ्याइहाल्नुहुन्छ नि एकछिन आएर जानु।
तुम्लिङटारको अन्तिम भिडियो, अन्तिम भिडियोको अन्तिम चरणमा यही दोकान देखाउँदैछु र बहिनीलाई देखाउँदैछु। बहिनीको नाम के हो?
मेरो बिनु।
बिनु, ल बिनु बहिनीसँग भेट भयो। अनि हाम्रो छोरीले चाहिँ केही सामान किन्दै हुनुहुन्छ होइन? हजुर, खुसी लाग्यो। ल तुम्लिङटारमा आएर के के किन्ने हो?
झोला सानो भयो,
झोला यसमा हाल्दा नि हुन्छ सर।
अट्ने ठाउँ छ।
छ। बिनु बहिनी हात हल्लाइदिनुहोस् त।
हाई।
फेरि अर्को पटक आउँदाखेरि भेट होस् है बहिनी।
हस्।
हुन्छ हस्।